नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पोखरामा व्यवस्थित बस पार्क नहुँदा वर्षौंदेखि पार्किङमा समस्या। सरकारले अतिक्रमित जग्गा खाली गर्न नसक्दा व्यवस्थित बस पार्कको योजना अलपत्र। जनकपुर जयनगर रेल सेवाले थप 17 किलोमिटर क्षेत्रफलमा रेल सेवा विस्तार गर्दै कुर्ता बिजलपुरा खण्डमा पनि भोलिबाट रेल चलाउने तयारी। सिराहाको धनगढीमाई नगरपालिकाद्वारा लोकसेवा तयारी कक्षा तथा अन्य कार्यक्रम सञ्चालनमा व्यापक अनियमितता, सत्य तथ्य विवरण माग गर्दै स्थानीय आन्दोलित। र कपिलवस्तुको सुठौले भन्सार कार्यालयमा चालु आर्थिक वर्षमा लक्ष्यको 45% मात्र राजस्व सङ्कलन, आयातमा 60%ले कमी आएको जानकारी। आजको प्रदेश समाचार सुरु गरौँ गण्डकी प्रदेशको पोखरामा बस पार्क समस्या सम्बन्धी समाचारबाट। पर्यटकीय नगरी पोखरामा व्यवस्थित बस पार्क नहुँदा समस्या उत्पन्न भएको छ। पोखरामा लामो समयदेखि व्यवस्थित बस पार्क बन्न सकेको छैन। अस्तव्यस्त बस पार्कका कारण पोखरा बस पार्क क्षेत्रका व्यवसायी तथा यात्रुहरूले शास्ति बेहोर्नु परेको छ।
वर्षौंदेखि अव्यवस्थित रूपमा रहेको पोखरा पृथ्वीचोक स्थित बस पार्क अझै बन्न सकेको छैन। बस पार्क बनाउन भनेर जग्गा अधिग्रहण भएको 4 दशक बितिसक्दा पनि बस पार्कको रूप उस्तै छ। 2032 सालमा सुकुम्बासी समस्या समाधान गरी बस पार्क बनाउने भनिए पनि हालसम्म बस पार्क बन्न सकेको छैन। वर्षामा पानीले हिलाम्मे हुने गरेको छ। पर्यटकीय क्षेत्र पोखरामा अव्यवस्थित बस पार्कका कारण सर्वसाधारणले शास्ति खेप्नु परेको छ। त्यस्तै व्यवस्थित बस पार्क नहुँदा पार्किङ लगायतका समस्याहरू झेल्नु परेको सवारी चालकको गुनासो छ।
यो रोडमा गाडी चलाएको 24 वर्ष भयो। अब तपाईँको अहिले 24 वर्षको अन्तराल गर्दादेखि मैले अहिलेसम्म यो बस पार्क यस्तै देखिरहेको छु, बन्न सकेको अवस्था छैन। अब अलिकति पहिलाभन्दा हल्का केही सुधार भएको अवस्था छ अहिले।
दुःख त अब भइराखेको छ नि, अब बस परेको ठुलो बस भएर होइन, अब टोइलेट बाथरुमको यताउति केही नहुँदाखेरि, गाडी राख्ने सुविस्ता नहुँदाखेरि दुःख त भइराखेको हुन्छ।
पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 205 रोपनी जग्गा सरकारले बस पार्क निर्माणका लागि हस्तान्तरण गरेको थियो। तर त्यसमध्ये केही जमिनमा नेसनल ट्रेडिङ र साल ट्रेडिङ कर्पोरेसन स्थापना भएका छन्। त्यस्तै विभिन्न टोलहरूमा संरचना निर्माण गरी सुकुम्बासी बस्दै आएका छन्। विगतदेखि नै चुनावको समयमा भोट बैंकको रूपमा प्रयोग गर्ने र सुकुम्बासी समस्या समाधान नगरेकै कारण बस पार्क निर्माण हुन नसकेको स्थानीयको भनाइ छ।
अहिले पोखराको बस पार्क देख्दा साह्रै दुःख लागेर आउँछ। धेरै वर्ष यता पोखराको बस पार्कले गर्दा धेरै मानिसहरूलाई समस्या उत्पन्न भएको हाल तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र पर्यटकहरू पनि आउँदाखेरि पोखरा आउँदा पोखराको बस पार्क देखेर एकदम पोखरा नै एकदम कुरूप देखिए जस्तो र हिँड्दा पनि धुलो हिलो मैलो एकदम विकास नभएको जस्तो देखिएको हुनाले अब धेरै साल यता जस्ताको तस्तै देखिएको अवस्था छ।
2032 सालमा नै नेपाल राजपत्रमा सूचना प्रकाशित गरी बस पार्क निर्माण गर्ने भनिएको थियो। तर अधिग्रहण गरिएको उक्त जग्गामा अहिलेसम्म कुनै पूर्वाधार निर्माण हुन सकेको छैन। अतिक्रमणका कारण 205 रोपनी जग्गा अहिले 81 रोपनीमा खुम्चिएको छ। तर अतिक्रमित जमिन खाली गरी व्यवस्थित बस पार्क निर्माणमा अहिलेसम्म सरकारको ध्यान जान सकेको छैन। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अब मध्य प्रदेशको जनकपुरमा रेल सेवा विस्तार गरिएको सम्बन्धी प्रसङ्ग। नेपालको एकमात्र जनकपुर जयनगर रेल सेवाले आइतबारदेखि थप 17 किलोमिटर क्षेत्रफलमा सेवा विस्तार गर्ने भएको छ। जनकपुर धामको कुर्तादेखि महोत्तरीको बिजलपुरासम्म थप 17 किलोमिटरमा रेल सञ्चालन हुने रेलवे कम्पनीले जनाएको छ। रेल सेवाको शुभारम्भ नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गर्ने कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिए। भारत सरकारको आर्थिक सहयोगमा निर्माण भएको रेलको 17 किलोमिटर भागको निर्माणपछि भारतको इखान कम्पनीले नेपाल रेलवे कम्पनीलाई हस्तान्तरण गरेको हो। असार 31 गते आइतबारदेखि उक्त क्षेत्रमा रेल सञ्चालन हुन लागेको हो।
करिब 6 अर्ब भारतीय रकममा ब्रेडगेज रेलको भौतिक संरचनाको निर्माण भएको रेलवे कम्पनीले जनाएको छ। कुर्था बैजलपुरा खण्डमा रेल सेवा सञ्चालन भएपछि ब्रेडगेज रेलको लम्बाइ 52 किलोमिटर पुग्ने महाप्रबन्धक झाले जानकारी दिए।
आजको भन्दा 1 महिना 12 दिन अगाडि भारतीय इरकन इन्टरनेसनल कम्पनीले रेलवे ट्र्याक र रेलवे इन्फ्रास्ट्रक्चर ह्यान्डओभर गरेको थियो। त्यो ठाउँबाटै मैले चाहिँ अबको केही दिनभित्रै त्यो खण्डमा रेल सञ्चालन गर्नेछौँ भनेर चाहिँ मैले बोलेको थिएँ। त्यो बोलेकै कुरोमा अडिग रहेर हामीले एकदम जोडबल गरेर उद्घाटन गर्न लागेका छौँ।
यसअघि जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालित रेल मार्गको लम्बाइ 35 किलोमिटर छ। जनकपुर धामबाट अब 3 पटक जयनगर तथा जयनगरबाट 3 पटक जनकपुर धामका लागि रेल सञ्चालन हुने कम्पनीले जनाएको छ। रेल चल्न थालेपछि जनकपुर सहित मधेस प्रदेशको पर्यटन तथा धार्मिक क्षेत्रको विकास र स्थानीय उत्पादनको निर्यात बढेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। अब सिराहाको धनगढीमाई नगरपालिकामा अनियमितता भएको सम्बन्धी समाचार। सिराहाको धनगढीमाई नगरपालिकाले चालु आर्थिक वर्षको लोकसेवा तयारी कक्षा तालिम तथा अन्य कार्यक्रम सञ्चालनमा रकम अनियमितता गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। लोकसेवा तयारी कक्षा सञ्चालित तालिममा जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा रकम अनियमितता गरेको भन्दै स्थानीयले खर्च विवरण माग गर्दै नगरपालिका घेराउ गरेका छन्।
आर्थिक वर्षको लोकसेवा तयारी कक्षा तालिममा सिराहाको धनगढीमाई नगरपालिकाले रकम अनियमितता गरेको पाइएको छ। Gauribhakta hotel management and technology trading प्राली विराटनगरसँग नगरपालिकाले नायब सुब्बा र खरिदार तहको तयारी कक्षाको लागि 33,84,000 रकम विनियोजन गरेको थियो। तर त्यसमध्ये 31,24,700 रुपियाँ भुक्तानी गरी अनियमितता गरेको स्थानीयले आरोप लगाएका छन्। खरिदार र नायब सुब्बा कार्यक्रमको लागि एउटै सेवा प्रदायक संस्थासँग नगरपालिकाले सम्झौता गरेको पाइएको छ। सम्झौता बमोजिम खरिदारमा 66 र नायब सुब्बामा 65 जनासहित 131 जना विद्यार्थी सहभागी रहने गरी सेवा प्रदायक संस्थासँग सम्झौता गरे पनि विद्यार्थीहरूको सहभागिता भने 50 जना पनि नपुगेको स्थानीयको भनाइ छ।
लोकसेवा तयारी कक्षा जुन नगरपालिकाले चैत महिनामा चलाएको थियो, त्यो विषयमा चिया पसलदेखि लिएर पान पसलहरूमा, चोक चौराहरूमा यसभित्र अनियमितता भएको छ भनेर सुन्यो र त्यही क्रममा हामी यो त्यो के रहेछ वास्तविक कुरा भनेर खोज्न नगरपालिकामा आउँदाखेरि नगरपालिकासँग सूचना माग्दाखेरि एक त सर्वप्रथम नगरपालिकाले हामीलाई त्यो सूचना दिनमै आलटाल गर्यो। हाम्रो जुन हक छ सूचना सम्बन्धीको, त्यो सूचना सम्बन्धीको हकबाट नै हामीलाई वञ्चित गर्यो र हामीले पटक पटक तागेदा गर्दाखेरि हामीलाई अपुरो सूचना यहाँबाट उपलब्ध गराइयो। यो नगरपालिकासँग हामीले माग्यौँ कि यो तयारी कक्षा चलाउँदै गर्दाखेरि के के शीर्षकमा कति कति खर्च भएको छ।
दुईवटा विषय खरिदार र सुब्बाका लागि छुट्टा छुट्टै सम्झौता र छुट्टा छुट्टै बजेट गरेको भए पनि एउटै कक्षामा पढाउनु, सहभागीलाई कुनै पनि सामग्री नदिई फर्जी बिल बनाइनु, किर्ते सहभागी बनाउनु एवं सहभागीहरू नआएकै दिन पनि हाजिरी गराएकोले कार्यक्रम सञ्चालनमा अनियमितता भएको सहभागी विद्यार्थीको आरोप छ।
मैले लगभग हप्ता 10 दिन जति मैले क्लास गरेँ। त्यसमा पाउने भनेको केही होइन, मैले केही पाएको छैन। एउटा पेन कपी पनि पाएको छैन। अरू कुरा कतिले बुकहरू पनि पायो, कतिजनाको बुक हेरेँ मैले, तर बुकसुक केही पनि पाएको थिइनँ मैले। नासो सहको जुन कक्षा सञ्चालन भएको थियो नि नगरपालिकाबाट, त्यहाँबाट केही थिएन मैले सुविधाहरू। त्यही हप्ता 8-10 दिन जति।
मेरो ड्युटी पनि हुन्थ्यो। ड्युटी हुन कारणले म डेली क्लास पनि भ्याउन सक्दिनँ थिएँ। तैपनि अब टाइम मिलाई मिलाई म क्लास आउँथेँ र जुन दिन आउँदाखेरि नआएको दिन, एब्सेन्ट भएको दिनमा पनि साइन गर्नु लाउनु भयो उहाँले कि नै साइन गर्नु र भेस्टहरू पनि कि त्यस्तो केही पनि पाएको छुइनँ मैले, न किताब पनि पाएँ।
यस विषयमा नगरपालिकासँग तालिममा भएको खर्च विवरण माग गर्दा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल प्रसाद बगालेले नगर प्रमुख शिवशङ्कर महतो आएपछि मात्र हुने भन्दै आलटाल गरेका छन्।
क्लासमा त भयो भन्दाखेरि अब खरिदार पढ्नेले पनि सुब्बा चाहिँ पढ्न चाहन्छ, सुब्बा पढ्नेले खरिदार पढ्न चाहन्छ। त्यसले गर्दा विद्यार्थीकै इच्छा अनुसार हामीले चाहिँ मतलब क्लास चाहिँ दुइटैको क्लास थप्टाएरै अब 100 चाहिँ के अरे 20-21 जनालाई अनि हामी एउटै क्लासमा चाहिँ पढाएको भन्ने कुरा चाहिँ मतलब चाहिँ त्यो उहाँको।
त्यस्तै कार्यालयका लेखा अधिकृत पुरुषोत्तम शाहले असार मसान्त भएकोले सबै खर्च विवरण माथि पठाउनु पर्ने चटारो भएको भन्दै टारेका छन्। तालिममा सहभागीहरूको लागि पुस्तक, पोसाक लगायत अन्य सामग्री खरिद तथा तालिममा सहभागी नभएकाहरूको पनि हस्ताक्षर गरी रकम छुट्याएको आरोप छ। स्थानीयले खरिदार, नायब सुब्बा लगायतका कार्यक्रमसँगै ब्युटिसियन तालिम लगायत लक्षित समुदायको लागि सञ्चालन गरेको कार्यक्रममा समेत रकम हिनामिना भएको भन्दै कार्यक्रम सञ्चालनका लागि भएको खर्च विवरण माग गरेका छन्। प्राइम टेलिभिजनका लागि सिराहाबाट मुकेश कुमार यादवको रिपोर्ट।
अब लुम्बिनी प्रदेशको बाँके स्थित जानकी गाउँपालिकामा किर्ते हस्ताक्षर गरी रकम अनियमितता गरेको सम्बन्धी समाचार। बाँकेको जानकी गाउँपालिकाकी उपाध्यक्ष रामप्यारी यादवको किर्ते हस्ताक्षर गरी 7.5 लाख रुपियाँ हिनामिना हुन थालेपछि गाउँपालिकाले रोक लगाएको छ। गाउँपालिकाको मुख्य प्रवेशद्वार निर्माण गर्ने योजना अनुसार दीपक विल्डर्सनले ठेक्का सम्झौता गरेको थियो। पालिकाले त्यसका लागि 7,50,000 रुपियाँ विनियोजन समेत गरेको थियो। तर निर्माणको अनुगमन गर्नुपर्ने समिति संयोजकलाई थाहै नदिई दीपक विल्डर्सले असार 25 गते अनुगमन समितिको प्रतिवेदन पेश गरी भुक्तानी लिन थालेपछि किर्ते हस्ताक्षरको रहस्य खुलेको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिंहराज डाँगीले किर्ते हस्ताक्षर भेटिएपछि पालिकाले भुक्तानी रोकेको बताए।
अब सधैँ नियन्त्रण निकायमा पुगिसकेका छ। नियमन निकायहरू छन्, स्थानीय प्रशासन छ, गृह प्रशासन छ, न्यायिक निकाय छ। यसलाई अब हामीले हाम्रो कन्ट्रोलमा होइन यो कुरा, उहाँहरूबाट नियमअनुसार प्रचलित व्यवस्था अनुसार कतिपय कुरा मिलाउने कुरा पनि होला। अब संविधानमा अदालतमा जस्तो प्रक्रिया भए पनि माफीको कुरा सबैभन्दा ठुलो त्यो पनि हुन सक्ला, उहाँहरूको कुरा हो। त्यहाँबाट जे निर्णय भई आउँछ त्यसपछि गाउँ कार्यपालिकाबाट अब मैले एक्लै पनि निर्णय गर्न सक्ने अवस्था छैन।
गाउँपालिकाका उपाध्यक्ष तथा योजना अनुगमन समिति संयोजक रामप्यारी यादवले आफ्नो किर्ते हस्ताक्षर भएकाले गाउँपालिकाको लेखाबाट फाइल तानेर बजेट रोक्का गरेको र किर्ते हस्ताक्षर कसरी सम्भव भयो भनेर जवाफ मागेको बताए।
निकाय के रास्ता ही देखे, उके बाद में हम फिर उका ना होई तो अदालत से दर्ता करो, नहीं तो ही झिपरका से दर्ता करो, उका आगे बढ़ावे के हमरो सोच है। जैसे अब हियाँ के तो कहत रहा हियाँ सजाए दिया जाए, उका वहाँ न ले जावा जाए, तो हम नहीं मान के ले गए हन। तो हमार सोच है वहू का भलाई के का है के करा है सिग्नेचर पक्का जब आदमी ठहराए दी, उस इंजीनियर जो बताई से कि हमारा आदमी करे नहीं, तो वो आदमी जब ठहराए दी तो उके पर किटानी मुद्दा देत हमका ठीक लागी कह के हम ऊपर लेके आए हैं।
उपाध्यक्षको हस्ताक्षर दीपक बिल्डर्सका प्रतिनिधिले किर्ते गरेको गाउँपालिकाको कार्यपालिका बैठकमै ठेकेदारले स्वीकार गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित सुठौली भन्सार कार्यालयको प्रसङ्ग। कपिलवस्तुको सुठौली भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2079-80 लक्ष्यको जम्मा 45% मात्र राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षमा सुठौली भन्सार कार्यालयले 2 अर्ब 7 करोड 97 लाख 27 हजारको लक्ष्य रहेको थियो, तर सुठौली भन्सार कार्यालयले असार महिनाको अन्तिमसम्म जम्मा 93 करोड 3 लाख 40 हजार मात्र राजस्व सङ्कलन गरेको छ, जुन लक्ष्यको जम्मा 44.60% मात्र राजस्व सङ्कलन हो। भन्सार प्रमुख चोराबहादुर सर्तुङ्गीका अनुसार असारको अन्तिम समय भइसक्दा समेत लक्ष्य पूरा हुन नसकेको हो। प्रमुखका अनुसार गत वर्षको तुलनामा यो वर्ष झन्डै 33% राजस्वमा कमी आएको देखिएको छ। भारतबाट आउने खाद्यान्न वस्तु धान, चामल, गहुँ सीमित भन्सारबाट मात्र आयात हुने, टाइल, मार्बल जस्ता वस्तुको आयात सुठौली भन्सारबाट बन्द भएका कारण यस्तो भएको हो।
धान, चामल, गहुँहरू आयात चाहिँ भएको छैन, त्यसले गर्दाखेरि राजस्व कम भएको छ। त्यसै गरी बिचमा यो टाइल, मार्बल र ग्रेनाइट पनि बन्द भएको छ, त्यसले पनि हाम्रो राजस्वमा कमी आएको छ। त्यसै गरी भर्खरै चाहिँ यो क्वारेन्टाइनको समस्याले गर्दाखेरि पनि हाम्रो तरकारी र फलफुल जन्य मालवस्तुहरू चाहिँ आयात भएको छैन, त्यसले गर्दाखेरि हाम्रो राजस्वमा चाहिँ कमी आएको हो।
राजस्व कमीका मुख्य कारण गत वर्षको तुलनामा आयात 60%ले घटेको भन्सार कार्यालयको भनाइ छ।
अन्त्यमा बागमती प्रदेशको चितवनमा उत्पादित घाँस चीन निर्यात सुरु गरिएको सम्बन्धी समाचार। नेपालमा चितवनबाट पहिलो पटक पशुपालनका लागि उपयोगी हाइलेस घाँस चीन निर्यात सुरु भएको छ। नेपालबाट आधिकारिक रूपमा चितवनको भरतपुरबाट चीनमा हाइलेस घाँस निर्यात सुरु भएको हो। चितवनको भरतपुरमा उत्पादित प्याकिङ घाँस हाइलेसको चीनमा निर्यातको उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, कृषि मन्त्री बेदुराम भूषाल र नेपालका लागि चिनिया राजदूत छङसङले संयुक्त रूपमा रिबन काटेर शुभारम्भ गरेका हुन्। उद्घाटन कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले पशु आहार चीन पठाउने कामको आरम्भ भएको भन्दै अब नयाँ सम्भावनाको खोजी गर्नुपर्ने बताएका छन्। व्यापार घाटा कम गर्न र सफल रूपमा देशलाई विकास र समृद्धिको दिशामा फड्को मार्नतिर लाग्न जरुरी रहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। कार्यक्रमपछि हाइलेज पशु आहार लोड गरिएका 10वटा ट्रकलाई रिबन काटेर चीनतर्फ पठाइएको थियो। करिब 80 टन साइलेज चीनको सिगाचेमा पठाइएको छ। करिब 3 वर्षको प्रयासपछि नेपालको घाँस चीन पठाउन सफल भइएको हो। चिनिया व्यवसायीले लगानीमा चितवनमा हाल मकैको हाइलेज उत्पादन हुँदै आएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पोखरामा व्यवस्थित बस पार्क नहुँदा वर्षौंदेखि पार्किङमा समस्या। सरकारले अतिक्रमित जग्गा खाली गर्न नसक्दा व्यवस्थित बस पार्कको योजना अलपत्र। जनकपुर जयनगर रेल सेवाले थप 17 किलोमिटर क्षेत्रफलमा सेवा विस्तार गर्दै कुर्ता बेजलपुरा खण्डमा पनि भोलिबाट रेल चलाउने तयारी। सिराहाको धनगढीमाई नगरपालिकाद्वारा लोकसेवा तयारी कक्षा तथा अन्य कार्यक्रम सञ्चालनमा व्यापक अनियमितता, सत्य तथ्य विवरण माग गर्दै स्थानीय आन्दोलित। र कपिलवस्तुको सुठौले भन्सार कार्यालयमा चालु आर्थिक वर्षमा लक्ष्यको 45% मात्र राजस्व सङ्कलन, आयातमा 60%ले कमी आएको जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।